हजुरको शुभ नाम पाउन?
मेरो नाम चिरकाजी खड्गी हो।
हजुर।
मेरो घर चाहिँ काभ्रे जिल्ला।
हजुर।
म अहिले यहाँ मेरो घर यहाँ धोबीधारामा पनि छ।
धोबीधारा।
मेरो सानो पसल छ।
हजुर।
म यहाँ बसिरहेको 32-33 वर्ष भइसक्यो।
32-33 वर्ष भयो है। राजनीतिक रूपमा कुनै दलसँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
पहिला म राजनीतिमा लागेको थियो।
हजुर।
म माओवादीमा लागेको थियो। मसँग पात्र पनि छ धेरै।
हजुर।
सदस्य बनेको पत्र छ उसको, तर मेरो विचारमा मिलेन क्या।
हजुर।
उहाँको विचार मेरो विचार मिलेन। मेरो विचार चाहिँ अहिले यहाँ ज्ञानेन्द्र शाही लागेको, उहाँले नेपालको लागि नेपाल अभियान चलाएको मलाई साह्रै खुसी लागेको छ है।
हजुर। हजुर।
त्यसैले म यसमा लागेको।
कति सालदेखि माओवादीको सदस्यता लिनुभयो हजुरले?
माओवादीमा लागेको 39 सालदेखि, 59 सालदेखि लागेको।
59 सालदेखि।
59 सालदेखि।
हजुर। अहिलेसम्म नि सदस्य चाहिँ हुनुहुन्छ माओवादी?
सदस्यमा छु म, तर सदस्य भए पनि म त्यसमा चाहिँ अब आबद्ध छैन। म त्यागिसकेँ, अब जानेवाला छैन म।
त्याग गरिदिइसक्नुभयो? अब माओवादी त्याग गरेर ज्ञानेन्द्र शाहीको अभियानमा लाग्छु, राम्रो काम गरेका छन् भन्नुभयो। के के चाहिँ राम्रो काम गरेका छन्, किन ज्ञानेन्द्र शाहीलाई समर्थन गर्ने नागरिकले, यो बताइदिनु न।
ज्ञानेन्द्र शाहीले के गरिरहेछ भनेदेखि उहाँले चाहिँ यो अब सरकारले चाहिँ अब घुस खाइराखेको त उहाँले पुरै देखाइदिनु भयो। अत्याचार, अन्य अत्याचारले होइन, काम गर्नेले खाए पनि 1% 2% खाए, सरकारले खाए पनि खान्छ, उसको ऊ चलाउनु पर्छ, ठिकै छ।
हजुर।
यिनीहरूले के गर्यो, 20% खर्च गरेर 80% नै खाएको भएर यसमा मलाई चाहिँ साह्रै चित्त नबुझेको हो। त्यसैमा म त्यो पार्टीमा म लागेको।
ए भनेपछि तपाईँ आबद्ध भएको पार्टीले नै त्यसरी भ्रष्टाचार गर्यो?
सबै काङ्ग्रेस, एमाले, माओवादी, यो सबैले पहिलादेखि नै खाइरहेको छ।
हजुर।
यहाँ सबै दाजुभाइ छ हाम्रो, यहाँ अहिले काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादीमा छ है।
हजुर।
जो जसले जसमा लागे तापनि राम्रो काम राम्रो विचारमा लाग्यो भने राम्रो होला कि भन्ने मेरो अझै आश छ यसमा।
हजुर। अब ज्ञानेन्द्र शाहीलाई समर्थन गर्ने, साथ दिने भनेर भन्नुभएको छ होइन। ज्ञानेन्द्र शाही यति बेला आफ्नै अभियानबाट पनि कारबाहीमा परेको अवस्था छ, त्यस पछाडि सुरक्षित पनि छैनन्, विभिन्न वर्गहरूबाट असुरक्षा छ, थ्रेट आइराखेको छ होइन। के गर्नु पर्ला, सुझाव के दिनुहुन्छ ज्ञानेन्द्रजीलाई?
अब उहाँको लागि चाहिँ अब हामी उहाँको कार्यक्रममा जहाँ पनि जुन ठाउँमा काठमाडौँभरिमा जहाँ जुन ठाउँमा भए पनि कार्यक्रममा चाहिँ उहाँले एकचोटि फोन गर्यो भने म जान तयार छु। त्यसमा चाहिँ उहाँले बचाउनुको लागि चाहिँ बरु मेरो टाउकोमा गोली लागोस्, लट्ठी लागोस्, म मर्न तयार छु, उहाँले बचाउनु तयार म छु।
अब संसार अवश्य हो।
होइन, एक दिन त मर्नै पर्छ होइन, एक दिन मर्नै पर्छ। राम्रो काम गर्ने मान्छेले हामीले बोल्न सक्दैन। उहाँले कहाँ कहाँको कुन कुनको सम्पूर्ण विधानसहितै देखाएर ल्याएको छ, ल्याएको चिजलाई उहाँले विरोध गर्न हामीले सक्दैन। यसले यो पिटेको नै एउटा चाहिँ सरकारको धेरै ठुलो गल्ती छ के, सरकारकै हातबाट कुटेको हो नि यो त। किन चोरले चोर भनेपछि त कुटिहाल्छ नि।
हजुर।
मैले एकजना गाउँमा बच्चामा 18 वर्षको उमेरमा एकजना साथीले काँक्रो चोरेको थियो। काँक्रो चोर, ए तपाईँको काँक्रो चोर त यो हो नि भन्दाखेरि त्यो म भन्दा त्यो बलियो रहेछ, उसले मलाई पिट्यो क्या।
हजुर।
ठिक छ, चोर भन्नेले मैले चोर भनेपछि चोरले चोर भन्यो भनेर उसले कुट्यो, ठिकै छ। यो पनि यस्तै हो क्या। ज्ञानेन्द्र शाहीले चाहिँ चोर यिनीहरू डाका फटा हो भनेर भनिरहेको हो, त्यसले तिनीहरूले बोलेको मन परेन, त्यसले यसले ज्ञानेन्द्र शाहीले सिधाउनु खोजेको हो, तर सिधाउन सक्दैन।
हजुर। अब जोगाउने कसरी त ज्ञानेन्द्र शाहीलाई?
जो गर्ने अब हामी जस्ता अब म त युवा होइन है, 59 वर्ष भइसक्यो, तैपनि हामी युवा नभए पनि मेरो साथबाट 10, 15, 20 जना मान्छे म बतरेर जुन ठाउँमा आमसभा सामसभा यस्तो पऱ्यो भनेदेखि बोलायो भने हामी जान तयार छौँ।
हजुर।
उहाँलाई चाहिँ बचाउन हामी सफल हुनेवाला छौँ।
अनि ज्ञानेन्द्र शाही त अब अभियानभित्रै कारबाहीमा पर्नु भएको छ होइन, उहाँले के गर्नु पर्ला? नयाँ अभियान सुरु गर्नु पर्ला अथवा त्यही अभियानलाई अगाडि बढाउँदा होला?
त्यो कारबाही गर्ने मान्छे पनि मलाई चाहिँ विचार चाहिँ अब उनीहरू राजाबारी जस्तो लाग्यो।
हजुर।
त्यो राजाबारी जस्तो लागेको हुनाले त्यो पनि चित्त चाहिँ बुझेन मलाई। राजा चाहिन्छ भनेदेखि त त्यो राजा चाहिने भने पहिलादेखि उनीहरूले किन भनेन, अहिले आएर किन भन्यो?
हजुर।
पहिलादेखि नै उहाँको सङ्गठनबाट उहाँले चाहिँ ज्ञानेन्द्र शाहीले यो कुरा त लुकाइराखेको रहेछ नि त। अहिले पो फ्लासमा आयो। हामीले चाहिँ चित्त बुझेन, हामी राजाबारी पनि होइन होइन। हामी अब खास भनौँ भने गणतन्त्र त लोकतन्त्र गर्न त मन परेको हो, तर विचार चाहिँ उसको उनीहरूको शोषक चाहिँ मन परेन के उसको विचारलाई।
हो।
उसको अब 17,000 मान्छे मारेर ल्याएको प्रचण्डले भनौँ न उहाँले नि होइन, तर उहाँले 17,000 मान्छे मारेर ल्याएको मान्छेले 2 करोड 70 लाख जनतालाई फाइदा गर्नुपर्छ, अनि मात्र ऊ महान हुन्छ।
हजुर। हजुर।
अहिले आएर महान भयो त ऊ कसरी महान हुन्छ त्यो? अहिले जनताले जहाँ तहीँ दुःख छ, भारी बोक्नु नसक्ने स्थिति छ, त्यस्तोले पनि हुन्छ, त्यसरी पनि हुन्छ।
हजुर।
अनि म त्यसो भएर त्यो पार्टी नै त्याग गरेर अब म यसमा लागेको।
अब यो अहिले शासन व्यवस्थाको पनि प्रश्न उठिराखेको छ होइन, भ्रष्टाचार विशेष गरेर कम भयो भने देशको विकास हुन्छ, परिवर्तन हुन्छ भनेर पनि भनिया छ।
भ्रष्टाचार रोक्यो भने त त्यसै आफै आफै विकास
भ्रष्टाचार कसरी रोक्ने होला, नियन्त्रण कसरी गर्ने होला?
नियन्त्रण त अब हामी जनता सबै मिल्नु पर्यो। म एक्लै कराएर हुँदैन, ज्ञानेन्द्र शाही एक्लै कराएर पनि हुँदैन। ज्ञानेन्द्र शाही जस्तो 20 जना हुनुपर्छ, हामी जनता लाखौँ हुनुपर्छ। त्यसरी गऱ्यो भनेदेखि यो पुरा निर्मूल हुन्छ भ्रष्टाचारलाई।
अब के राजनैतिक दलको विकल्प खोज्या हो समाजले परिवर्तनको लागि? यो राजनैतिक दलबाट भ्रष्टाचार अन्त्य सम्भव छैन, देशको विकास सम्भव छैन भन्ने निष्कर्ष निक्लिया हो, अथवा राजनीतिक दलका नेताहरू सुध्रिए र भ्रष्टाचार नियन्त्रण गरे भने यिनैबाट पनि समस्याको समाधान हुनसक्छ?
समाजले सुध्रिन उनीहरू सक्दैन। अब खाइरहेको बानी होइन, जताततै खाइरहेको छ, खाइरहेको मान्छेले खाएको खान नखायो भनेदेखि त उनीहरूले के नखाएको के नखाएको जस्तो उनीहरूले सुध्रिने अब छैन।
हजुर
अहिले नयाँ पुस्ताले चाहिँ गर्न सक्ला कि भन्ने आशले म यता आएको।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई। हजुरको परिचय पाउन
म विवेकानन्द भट्ट, बैतडीबाट।
बैतडीबाट।
हजुर,
यो ज्ञानेन्द्र शाहीलाई तपाईँले साथ सहयोग समर्थन गरिराख्नु भएको छ, किन होला?
यो साथ सहयोग समर्थन भन्नाले ज्ञानेन्द्र शाही भन्नाले पनि जसले राम्रो काम गर्छ, राजनीतिक पार्टीहरू लिएर होइन कि देशको विकासको लागि राम्रो काम गर्नेहरूको लागि र हाम्रो देशलाई युवाहरूले पनि हरेक ठाउँमा रोजगारी पाओस्, बाहिर नजाओस्, यस्तो अभियानलाई सबैले साथ दिनुपर्छ।
हजुर
मैले पनि दिइरहेको छु।
हजुर, अहिले जुन समस्या देखिया छ यो नेपालका लागि नेपाली अभियानभित्र, अभियानलाई चाहिँ तपाईँले सुझाव दिनु पर्यो भने के गर्नुहुन्छ र यो अभियान र राजनैतिक दलमा भिन्नता देख्नुभयो देख्नु भएन, कस्तो लागिरहेछ तपाईँलाई?
राजनीतिक दलबाट त भिन्नता हुन्छ, धेरै भिन्नता छ होइन।
हजुर
हाम्रो अभियान जसरी हामीले अब राजनीतिक दलले अगाडि बढ्नको लागि राजनीतिक पार्टीहरूबाट अगाडि बढ्नको लागि होइन कि हामीले आफ्नै मनबाट सोचेर अगाडि बढ्नु र देशलाई अगाडि बढाउनुको लागि हरेक सेक्टरमा हरेक ठाउँमा जो पीडित छन् पीडितलाई अगाडि बढाउनको लागि त राम्रो काम गरिरहेका छौँ भने यसमा भिन्नता त देखिन्छ। र राजनीतिक दबाब हुने ठाउँमा हामीले पनि जोस जागरका साथ अगाडि बढ्नुपर्छ। राजनीतिक दबाब आएको ठाउँमा जस्तो एउटा ज्ञानेन्द्र शाहीलाई कसैले आक्रमण गर्न चाह्यो, यस्तो गर्न चाह्यो भने किन राम्रो काम गर्नलाई सबैले आक्रमण गर्छ होइन।
हजुर।
यसमा हामीले साथ सहयोग गर्नुपर्छ, एउटा नेपाली युवा भएर यसमा अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ।
अब ज्ञानेन्द्रजीको सुरक्षाको कुरा छ, आन्तरिक समस्या छ, यसमा युवाहरूले त्यति धेरै चासो दिइराखेको जस्तो देखिँदैन होइन। सोसल मिडियामा चाहिँ हामी ज्ञानेन्द्र शाहीको समर्थनमा छौँ भन्ने कार्यक्रम भएको ठाउँमा चाहिँ समर्थन त्यति गरिराखेको छैन, के सुझाव दिनुहुन्छ युवाहरूलाई?
अहिले सबैलाई त्यो त्यत्तिकै जानकारी पनि नभएको होला र कतिपयको राजनीतिक क्षेत्रतिर पार्टीतिर लागेको मान्छेहरू हुन्छ, उनीहरूले त्यो सोसल मिडियामा मात्रै भनेर हुँदैन, उनीहरूले मनभित्रबाट चाहनु पर्यो। र हाम्रो छोटो र थोरै मान्छे भएर पनि हामीले एउटा राम्रो काम गर्न आँट्यौँ, कुनै क्षेत्रबाट हामीले प्रगति गरेको चेन्ज गरेको देखियो भने एउटा चेन्जेबल ल्यायो हाम्रो सोसाइटीलाई भने फेरि समर्थन गर्ने हरेक नेपाली हुन्छ, किन समर्थन गर्दैन? एउटा नेपाली युवा भएर जुन पीडित भएर बसिरहेको हरेक युवा हुन्छ र हरेक युवाले आफ्नो पीडा भोग्नुभन्दा त राम्रो कामनाले सपोर्ट गर्छ, बिस्तारै त्यो सपोर्ट पाउने कुरा हुन्छ।
अब के त ज्ञानेन्द्र शाहीले अहिले जे गरिराखेका छन् यही अभियानलाई निरन्तरता दिएर नेपालमा भ्रष्टाचार अन्त्य हुन्छ, नेपालको विकास हुन्छ त?
हो, अन्त्य हुन्छ। यो हामीले मनभित्रबाट चाहनुपर्छ। एउटा हाम्रो कस्तो हुन्छ भने मैले समर्थन गरिरहेको छु भने मेरै मनमा भोलिको दिन मैले अगाडि बढ्दाखेरि अझै त्यो नेताहरूको जस्तो नहोस्, किन चिप्ला कुराहरू त त्यो नेताहरूले पनि नेता बन्नुभन्दा पूर्व दिएको थियो होइन। त्यस्तो ध्येय हाम्रो पनि भइराखेछ भने हामीले त्यो समर्थन हामीले भोलिको दिन साथ सफल पाउँछौँ भन्ने हुँदैन। र जुन हाम्रो मनभित्रबाट नै सोसाइटी चेन्ज गर्न चाहेका हौँ भने हामीले अवश्य सफल पाउँछौँ, कसैले हामीलाई रोकदबाब गर्न पाउँदैन।
नागरिकको भूमिका के हुन्छ यसमा?
नागरिकको भूमिका भनेको राम्रो काम गर्नेहरूलाई, राम्रो बाटोमा जाने र सोसाइटी चेन्ज गर्नेहरूलाई चाहिँ अगाडि समर्थन दिएर अगाडि बढ्नुपर्छ, त्यसलाई साथ सहयोग गर्नुपर्छ। हरेक ठाउँमा हामीले कसरी चेन्ज जाने कोर्डिनेसन गर्दै जानुपर्छ। भ्रष्टाचार हरेक भइराखेको ठाउँहरूमा अगाडि बढ्ने, छानबिन गर्ने, छानबिन गर्न पाउने एउटा मानव अधिकार हुन्छ, पाउँछौँ हामीले। त्यहाँको कति बजेट के भइरहेछ, कहाँ विनियोजन भइरहेछ, यो हाम्रो अधिकार हो। हामीले पाएर त्यसप्रति छानबिन गर्न थाल्यौँ भने उनीहरूले पनि खानेहरूले पनि डराएर जान्छ नि त अगाडि।
ल अब अन्त्यमा बताइदिनुहोस्, ज्ञानेन्द्र शाहीको सुरक्षाको विषयमा कसरी ज्ञानेन्द्र शाही सुरक्षित हुन सक्छन् र अभियानलाई सार्थकता दिन सक्छन्?
सुरक्षित भनेको अब हामी नेपालीहरू युवाहरू जो पीडित छौँ, विभिन्न दबाबमा बसिरहेका छौँ, विदेशिनु परेको छ, हामी युवाहरूले उहाँलाई साथ सहयोग गर्नुपर्छ। यस्तो अभियानमा हामीहरूले पनि अगाडि बढ्नुपर्छ होइन। त्यसले गर्दाखेरि युवाहरूले गर्नु पर्यो, नेपाली जनता युवाहरूले गर्नु पर्यो।
भनेपछि उनको सुरक्षा युवाहरूले गर्नु पर्यो, नेपाली जनताले गर्नु पर्यो। हस्, thank you. हस्।
Thank you.